नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आज कालेबुङमा दलका विभिन्न कार्यहरू लिएर आफू कालेबुङ आएको तामाङको भनाई। पेदोङमा गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न। अनि 26 दिसम्बरको दिन जापद्वारा संसद मार्चको निम्ति दिल्ली चलो अभियान हुने।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आज पार्टीको विभिन्न कार्यहरू लिएर कालेबुङ आइपुगेका छन् भने यहाँ आए पश्चात तामाङले डेलो परिसरमा पार्टीका प्रतिनिधिहरूसँग बैठक गरेका छन्। यसरी आफू दलीय कार्य लिएर कालेबुङ आएको अध्यक्ष तामाङले बताएका छन्।
विशेष गरेर हामीले आज कालिम्पोङमा यो डेलो स्थित परिसरमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको सभा राखेका थियौँ अनि त्यसमा विविध विषयहरूमा चर्चा परिचर्चा भइरहेको छ र विशेष गरेर मेरो केन्द्रीय समितिको सभाको सँगसँगै पेदोङको पनि आज मेरो भ्रमण रहेकोले गर्दाखेरि म पेदोङ पनि जाँदैछु अनि बेलुकी 5:30 बजी पार्टी कार्यालयमा पनि मेरो भेटघाट कार्यक्रम छ कालिम्पोङमा र आज तिनवटा कार्यक्रम लिएर आएको। र
आज बैठक विषयमा के भयो दाजु केन्द्र समिति बैठक?
अहिले कतिवटा एजेन्डाहरूमा त्यहाँ डिस्कस हुँदैछ। त्यो डिस्कस भएको सभा पश्चात तपाईँहरूलाई प्रेसलाई अवगत गराउनुहुन्छ।
कालेबुङ जिल्ला अन्तर्गत 40 नम्बर समष्टि पेदोङको आयोजनामा आज पेदोङ सामुदायिक भवनमा गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला अन्तर्गत 40 नम्बर समष्टि पेदोङको आयोजनामा आज क्षेत्रको सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको जनसभा सम्पन्न भएको छ। सभामा प्रमुख अतिथिको रूपमा मोर्चा अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा कालेबुङ जिल्ला मोर्चा संयोजक सञ्चवीर सुब्बा, 37 नम्बर समष्टि संयोजक कल्पना तामाङ, कालेबुङ जिल्ला मोर्चा प्रवक्ता भुवन पी खनाल, सहरिया संयोजक विनय घिसिङ, कमल सुब्बा अनि 40 नम्बर समष्टि संयोजक अनित तामाङ आदिको उपस्थिति रहेको थियो। आजको सम्पन्न सभामा विनय तामाङ प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए भने अन्य वक्ताहरूमा 40 नम्बर समष्टि संयोजक अनित तामाङ, खण्ड 2 संयोजक अनिल खवास, केन्द्रीय समिति सदस्य फ्रान्सिस देवान आदि रहेका थिए। सभामा खण्ड 2 संयोजक अनिल खवास, फ्रान्सिस देवान तथा एमएसके को कोअर्डिनेसन कमिटीले विभिन्न मागहरू लिएर तामाङलाई ज्ञापन पनि बुझाएको छ। यता सभालाई सम्बोधन गर्दै विनय तामाङले अबको राजनीति शून्य शत्रुको राजनीति हुने बताएका छन् भने पेदोङलाई कालेबुङ जिल्लाको एक महकुमा बनाइने माग आफूले राज्य सरकारसँग अगुवाई राखिसकेको पनि उनले बताएका छन्। यसरी नै यो क्षेत्रको समस्यालाई ध्यानमा राखेर चाँडै अलगढामा अग्निशमन विभाग सुरु गरिने पनि बताएका छन्। उनले आफूहरूको पहलमा राज्यको खाद्य मन्त्रीसँग बात गरेर विगत 105 दिनको बन्दमा नबाँडिएको रासिन पनि बाँडिने अनि बाँडिन थालेको पनि उनले बताएका छन्।
पार्टीको आचार संहिता बनाइयो अनि पार्टीको संविधानको प्रिएम्बलमा नै हामीले अलग राज्य गोर्खाल्यान्डको मागलाई प्रथम प्राथमिकता दिएका थियौँ अनि अलग राज्य गोर्खाल्यान्ड हासिल गर्नको निम्ति के कस्ता आन्दोलन गर्नुपर्ने, के कस्ता आन्दोलनका कार्यक्रमहरू राख्न पर्ने अनि कुन विषयलाई लिएर राख्नुपर्ने आदि कुराहरू संविधानमा उल्लेखित छन्। साथसाथै संविधानले यो पनि भन्छ कि अहिंसात्मक आन्दोलन गर्नुपर्छ भन्ने। अनि यसै अनुरूप हामीले 2007 सालमा पनि अहिंसात्मक आन्दोलन गऱ्यौँ, 2013मा पनि अहिंसात्मक आन्दोलन गऱ्यौँ, तर 2017को आन्दोलनमा हामीले कहीँ कतै आफूले बनाएको संविधानलाई उल्लङ्घन गरेको जस्तो महसुस भयो।
कालेबुङबाट हाल जीएनएसएफका 5 जना कन्भेनरहरू चयन गरिएको बताउँदै आगामी 27 दिसम्बरको दिन जीएनएसएफले अगमसिंह गिरी जयन्ती पालन गर्ने भएको कन्भेनर जिग्मी वाङचु शेर्पाले बताएका छन्।
आज यस पत्रकार सम्मेलन राख्नुको मेन कारण चाहिँ जुन चाहिँ अस्ति 16 नोभेम्बरमा जुन चाहिँ दार्जिलिङमा एउटा जीएनएसएफको मिटिङ भएको थियो, त्यसमा हामीलाई कालिम्पोङ डिस्ट्रिक्टबाट 5वटा कन्भेनर दिएका थिए र त्यस 5वटा कन्भेनरको नामहरू यस प्रकार छ। तपाईँको प्रवीण तामाङ, जोन तामाङ, जिग्मी नामगेल भोटिया, विशाल गुरुङ अनि जिग्मी वङचुक शेर्पा। अनि हामीले आज कालिम्पोङमा पनि एउटा डिस्ट्रिक्ट कमिटी फर्म गरेका छौँ। त्यसमा 15 जनाको टोली दिएका छौँ डिस्ट्रिक्ट कमिटीमा, जसको नामहरू यस प्रकार छन्: सेबास्टिन लेप्चा, उपदेश लेप्चा, विक्रम तामाङ, मनिल तामाङ अनि मिलन तामाङ। अनि एउटा कुरो हामीले जुन चाहिँ 27 तारिक डिसेम्बरमा एउटा अगमसिंह जयन्ती भइरहेको छ, त्यस जयन्ती मनाउने जीएनएसएफले एउटा जमर्को कसेका छन् र त्यस जयन्तीमा पनि सबैलाई इन्भाइट गर्नेछौँ। र आज हामीले जीएनएसएफ किन जोइन गर्नु पर्यो दार्जिलिङ पहाडमा र कालिम्पोङ डिस्ट्रिक्टमा 105 दिनको आन्दोलन पछाडि भने पछाडि हाम्रो केही शब्द हाम्रो विशाल गुरुङज्यूले राखिदिनुहुनेछ।
यसका साथै आफूहरूले जीएनएसएफ जोइन गर्नुको उद्देश्यबारे पनि कन्भेनर विशाल गुरुङले थप जानकारी गराएका छन्।
जीएनएसएफ गठन हुनुको उद्देश्य चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले पहाडमा 2007देखि यता हामीले कालिम्पोङमा जीएनएसएफ हामीले फ्रन्ट गर्न सकेको थिएनौँ केही कारणवश। हामीले जीएनएसएफमा हामीले धेरैजना हामीले आपालाई माया गर्ने, हामीले जीएनएलए पार्टीलाई माया गर्ने हामीले धेरै भेट्यौँ, हामीले धेरैलाई भेट्यौँ हामीले, तर यहाँनिर जीएनएसएफ गठन हुन सकेको थिएन। तर आज आएर हामीले जीएनएसएफ गठन गर्नु कर लाग्यो। जीएनएसएफ हामीले एउटा स्टुडेन्ट अर्गनाइजेसन भएकोले हामीले कालिम्पोङ कलेज, पेदोङ कलेज र हामी सबै हामीले कालिम्पोङ डिस्ट्रिक्ट हामीले सम्हाल्ने काम गरेको छौँ। यसरी हामीले कालिम्पोङ कलेजबाट हामीले सिआरहरू हामीले छानेको छौँ। कालिम्पोङ कलेजबाट धेरैजसो हामीसँग जोडिँदै जाँदैछ र अझै हामीसँग पेदोङ कलेजबाट पनि हाम्रो साथीहरू आएका छन्। हाम्रो कालिम्पोङ कलेजबाट पनि अझै धेरै जोडिँदै जाँदैछ। हामी यहाँबाट हामी तपाईँहरू सबैलाई हामी के भन्न चाहन्छौँ भने हामीले जीएनएसएफ अब कालिम्पोङमा पनि आइसक्यो है। जीएनएसएफ अब कालिम्पोङमा गठन भइसक्यो। अब तपाईँहरूले धेरै छ हामीसँग कतिजना सम्पर्क हुन सकेको छैन। अब जीएनएसएफ हामीसँग आएर तपाईँहरू सबैजना जोडिदिनुहोस्। हामीले जीएनएसएफको हाम्रो मेन उद्देश्य हाम्रो के छ भन्दाखेरि हामीले विगतको राजनीतिक आन्दोलनमा हेऱ्यौँ, अन्डर 18 सालदेखिको मुनिको नानीहरूलाई हामीले जीएनएसएफले हामीले आन्दोलनमा नहोम्याउने भनेर हामीले एउटा बाचाबद्ध गरेको छौँ। हामीले 18 वर्षदेखिको नानी या क्लास 12देखिको सानसानो भाइ बहिनीहरूलाई हामीले आन्दोलनमा हातमा साङ्लो बाँधेर कपाल खौराएर हामीले आन्दोलनमा होमाउनु दिने छैन। हामी यसको विरोध गर्छौँ। जीएनएसएफ कालिम्पोङले हामी विरोध गर्छौँ यसको। अनि अन्डर 18 भनेको क्लास 12देखि मुनि जसले भोट लागेको हुँदैन है, भोट लाउनु पाउँदैन, उनीहरूलाई हामीले अलग्गै राखेर हामीले राजनीति गर्नुपर्छ। हामीले कलेज पढ्नेहरूको सबैको अधिकार हुन्छ, हामीले आन्दोलन गर्ने, हामीले पार्टी गर्ने हाम्रो अधिकार हुन्छ। त्यसैले हामीले चाहेको पार्टी, हामीले आफ्नो भूमिमा हामीले चाहेको पार्टी, हामीले मनबाट निस्केको पार्टी हाम्रो जीएनएलए पार्टी। जीएनएलए पार्टीलाई हामीले जीएनएलए पार्टीको एउटा स्ट्रङ अर्गनाइजेसन भएर हामी काम गर्नेछौँ जीएनएसएफ।
गोर्खाल्यान्ड विषय लिएर आगामी 26 दिसम्बरको दिन संसद मार्चको निम्ति जनआन्दोलन पार्टीले दिल्ली चलो अभियान गर्ने भएको जाप युवा एकाइ प्रवक्ता नरेश राईले बताएका छन्।
विशेष गरी आज जनआन्दोलन पार्टीको आयोजनामा 26 तारिकको दिन हामी जनआन्दोलन पार्टीको कार्यकर्ताहरू 200 जना दिल्ली प्रस्थान भइरहेको छौँ। विगत 105 दिनको गोर्खाल्यान्डको आन्दोलन जब पहाडमा चम्किरहेको थियो त्यति बेला पनि हामी जनआन्दोलन पार्टीको ब्युरो साथै युवा एकाइहरू गएर हामीले दिल्लीमा संसद मार्चहरू हामीले गऱ्यौँ अनि देशका विभिन्न राजनीतिक दलका एमपीहरूलाई भेटेर गोर्खाल्यान्डको औचित्यबारे बुझाउने प्रयास पनि हामीले गऱ्यौँ। 40-45 जना एमपीहरूलाई हामीले भेट्यौँ, उहाँहरूसँग हामीले बातचितहरू गऱ्यौँ। अनि आज आएर विन्टर सेसन जुन 14 तारिक डिसेम्बरदेखि सुरु भएर जनवरी 5 तारिकसम्म हुन गइरहेको छ, यही अवधिमा जनआन्दोलन पार्टीले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति दिल्लीमा गएर हामी पार्लियामेन्ट मार्च गर्नेछौँ। दिल्लीमा गएर हामी धेरै कार्यक्रमहरू गर्नेछौँ। हामीले गर्नुपर्ने हाम्रो कार्यक्रमहरू एउटा राजनीतिक दल भएर गर्नुपर्ने त्यो दिल्लीमा गरे अति उचित हुनेछ। कारण अहिले विन्टर सेसनमा धेरै बिलहरू पनि हामीले नेट मार्फत हेर्दाखेरि पनि धेरै बिलहरू त्यहाँनिर लिएको छ, 25-26 वटा जुन चाहिँ यो विन्टर सेसनमा पारित हुँदैछ पार्लियामेन्टमा। तर त्यहाँ गोर्खाल्यान्डको बिल अहिलेसम्म आएको छैन। गोर्खाल्यान्डको बारे चर्चा परिचर्चा गर्ने सम्भावना पनि त्यहाँ छैन। त्यसै कारणले गर्दाखेरि जनआन्दोलन पार्टीको कार्यकर्ताहरू गएर हामी आफ्नै पार्टीको रणनीतिमा, आफ्नै पार्टीको कार्यक्रममा लिएर चाहिँ दिल्लीमा गएर हामी कार्यक्रम 26मा हामी जानेछौँ, 27मा पुग्नेछौँ र 28 तारिकको दिनदेखि चाहिँ हाम्रो कार्यक्रम सुरु हुनेछ। 105 दिन पछाडि जब बन्द खोलियो, अहिले गोर्खाल्यान्डको माग कहाँतिर र कता लगेर थन्कायो। तर जनआन्दोलन पार्टी जन्मेको नै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो। अहिले यहाँ हामीले सुन्दैछौँ पहाडमा टुरिज्म फेस्टिभल मनाउनको निम्ति यहाँको धेरै राजनीतिक दलहरू, यहाँका मानिसहरू सतर्क रूपमा अगाडि आएर उनीहरूले आज पहाडको हाम्रो गोर्खाल्यान्डको मागलाई एकातिर थन्काएर टुरिज्म फेस्टिभल गरिरहेको छ। तर हामी टुरिज्म फेस्टिभल होइन, हामी पार्टी जुन मागको लागि र जनताको सेवाको लागि नै आज यो पार्टी जन्मिएको हो, जनआन्दोलन पार्टी। र जनआन्दोलन पार्टीले जहिले पनि जबसम्म छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा फत्ते हुँदैन तबसम्म यो मागलाई हामी जुन ठाउँमा उठाउनु पर्ने त्यो ठाउँमा पनि हामी उठाएको हुन्छौँ र हाम्रो क्षेत्रीय ठाउँमा पनि हामी यो मागप्रति एकदमै प्रतिबद्धताको साथमा हामी लागि परेको हुन्छौँ।
स्वच्छ भारत अभियान अन्तर्गत भारतीय जनता पार्टी पश्चिम बङ्गालको तत्वाधानमा आज कालेबुङ जिल्ला अस्पताल परिसरको सरसफाई गरिएको छ।
स्वच्छ भारत अभियान अन्तर्गत भारतीय जनता पार्टी पश्चिम बङ्गाल सरकारको तत्वाधानमा आज यता दार्जिलिङ भाजपा प्रतिनिधिहरूको प्रतिनिधित्वमा कालेबुङ जिल्ला अस्पताल परिसरको सरसफाई गरिएको छ। मुख्य गरी भाजपाको वरिष्ठ नेता अटल बिहारी वाजपेयीको जन्मोत्सवको अवसरमा पार्टीले यसरी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ भने आज यसरी जिल्ला अस्पताल परिसर साथै अस्पताल छेउछाउका सडक, नाली आदिको सफाई गरिएको छ। अभियानमा भाजपा दार्जिलिङ जिल्ला युवा मोर्चा अध्यक्ष सागर पोखरेल साथै राज्यबाट स्वच्छ अभियान कन्भेनर भगवान सिंह, हिल पार्वतीय सेलका प्रतिनिधि चन्द्रशेखर बासुकोटिया आदिको विशेष उपस्थिति रहेको थियो। यसरी आफूहरूको कार्यक्रमबारे भाजपा दार्जिलिङ जिल्ला युवा मोर्चा अध्यक्ष सागर पोखरेलले बताएका छन्।
हस्पिटलमा भारतीय जनता पार्टी पश्चिम बङ्गालको जुन एउटा कार्यक्रम लिएको थियौँ हामीले बङ्गालभरि, त्यो कार्यक्रमलाई गर्दै आज दार्जिलिङ जिल्ला अन्तर्गत कालिम्पोङमा पनि हामीले सुशासन दिवसको तौरमा हामीले यो स्वच्छता अभियानलाई पालन गरेका छौँ। र हाम्रो यस कार्यक्रममा राज्यबाट उपस्थित हुनुहुन्छ हाम्रो श्री भगवान सिंहज्यू, जो राज्य स्वच्छ भारत कन्भेनर हुनुहुन्छ। र त्यसरी नै हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ श्री चन्द्रशेखर बासुकोटियाज्यू, जो पार्वत्य क्षेत्र हिल कनेक्टलाई लिएर हामीले एउटा सेल बनाएको छौँ, त्यो सेलको लागि उहाँले कार्यक्रम गर्नुहुन्छ।
10 से 25 तारीख तक अटल जी के जन्मदिन के उपलक्ष्य में सुशासन युवा महोत्सव मनाया जा रहा है। इसी के उपलक्ष्य में पश्चिम बंगाल के हर जिला में स्वच्छता का कार्यक्रम चल रहा है। इसी क्रम में दार्जिलिंग के जिले में कालिम्पोंग के सदर अस्पताल में भी स्वच्छता का कार्यक्रम हो रहा है। श्री सागर जी पोखरेल के नेतृत्व में हम लोग यहाँ पहुँचे हैं और बहुत खुश हैं और सभी टीम का आभार प्रकट करते हैं इस अच्छे प्रोग्राम के लिए। धन्यवाद।
आज यहाँ के स्थानीय युवाओं के माध्यम से मैं आपके माध्यम से इस दार्जिलिंग के युवाओं का आह्वान करता हूँ कि हमारा संकल्प आज की नई पीढ़ी को एक स्वच्छ दार्जिलिंग देने का है। और यदि हम सभी युवा ये संकल्प ले लें कि हम अपनी टीम के संग जैसे घूमने जाते हैं, फिरने जाते हैं, कहीं पिकनिक पे जाते हैं, हम एक दिन अपने दार्जिलिंग के नाम करें। हम सभी युवा हर अस्पताल हो, स्कूल हो, मंदिर हो, मस्जिद हो, गुरुद्वारे हो, जहाँ भी गंदगी हो, इस दार्जिलिंग के युवाओं से मैं अपील करूंगा कि यदि आज हमारा कार्यक्रम ये सांकेतिक था, दार्जिलिंग के युवाओं को संदेश था, आप अभी उठे, जागे और अपने दार्जिलिंग को एक स्वच्छ और पवित्र, एक अच्छा दार्जिलिंग बनाए, एक निर्मल दार्जिलिंग बनाए, ताकि आपकी आने वाली पीढ़ी का लाखों रुपया इस स्वच्छता को, इस गंदगी को दूर करने में न लगे, इस दार्जिलिंग के डेवलपमेंट में लगे। यही मेरा आज के दिन आप लोगों से ये निवेदन है।
दार्जिलिङ पहाडमा पनि दुई स्तरीय चुनाव हुनुपर्ने माग गर्दै आफूहरूले जनहित याचिका दर्ता गरेको अनि आगामी 2018 मा सम्पन्न हुने जिल्ला परिषदको चुनाव यता दार्जिलिङ अनि कालेबुङमा पनि गरिनुपर्ने कालेबुङ कृषक कल्याण संगठनले माग गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
हामीले विशेष माननीय उच्च न्यायालय कलकत्तामा हामीले एउटा जनहित याचिका मुद्दा दायर गरेको थियौँ, जसमा हामीले दुई स्तरीय पञ्चायत चुनावको माग गरेको थियौँ। र दुई स्तरीय चाहिँ किन भन्दाखेरि चाहिँ विशेष दागोपाप गठन भइसकेपछि संविधान संशोधन भएको थियो र दागोपापलाई जिल्ला परिषदको दर्जा दिएको थियो र महकुमा परिषद र ग्राम स्तरको पञ्चायत चुनाव हुने मात्रै प्रावधान चाहिँ राखेको थियो, जसमा संविधान संशोधन गरिएको थियो। र त्यसै अनुरूप नै हामीले दुई स्तरीय पञ्चायत चुनाव माग्यो। र अर्को एउटा कारण चाहिँ के छ भन्दाखेरि विशेष 2011 मा जब यो जिटिए तपाईँको एक्ट आयो, तपाईँको सम्झौता भएर एक्ट आयो र त्यो एक्ट आइसकेर त्यसभित्र तपाईँको सेक्सन 34(1) मा जिल्ला परिषदको चुनाव गर्ने, त्रिस्तरीय चुनाव गर्ने प्रावधान थियो। तर प्रावधान हुँदा हुँदै पनि संविधान संशोधन चाहिँ गरिएन, त्यसलाई यथावत नै राखियो र त्यसैले गर्दाखेरि नै हामीले दुई स्तरीय पञ्चायत चुनावको चाहिँ माग गरेको थियो। र 2015 मा हामीले राखेको थियौँ र सेप्टेम्बर 2016 मा माननीय उच्च न्यायालयले पश्चिम बङ्गाल सरकारलाई अर्डर नै पास गर्यो कि मार्च 2017 भित्र पञ्चायत चुनाव गराउने र सँगसँगै पश्चिम बङ्गाल सरकारलाई एउटा अन्डरटेकिङ पनि दिनु लगायो कि हामी पञ्चायत चुनाव गराउँछौँ भनेर। र उनीहरूले पश्चिम बङ्गाल सरकारले एउटा अन्डरटेकिङ चाहिँ तपाईँको हाइकोर्टलाई दिएको पनि छ। तर फेब्रुअरी तपाईँको 2017 मा कालिम्पोङ सदरलाई लिएर कालिम्पोङ जिल्लाको गठनको नोटिफिकेसन आयो। सँगसँगै दार्जिलिङ सदर, खरसाङ सदर र सिलगढीलाई लिएर चाहिँ दार्जिलिङ जिल्ला गठनको एउटा नोटिफिकेसन आयो। भनेपछि दार्जिलिङ पहाडमा दुईवटा जिल्ला भयो। र त्यसले गर्दाखेरि अब कालिम्पोङ जिल्ला बनिने बित्तिकै दागो जुन चाहिँ जिटिए छ त्यो जिटिए त्यसै पनि तपाईँको अपुताली भइहाल्यो, किनभने जिटिए एक्ट चाहिँ फेरि कालिम्पोङ जिल्लामा चाहिँ लागू हुन सक्दैन थियो। र त्यसैलाई लिएर फेरि हामीले यस शुक्रबार एउटा त्यही कन्टिन्यू, किनभने यो अर्डर मात्रै दिएछ, हाइकोर्टले एउटा भर्डिक्ट दिएको छैन र फेरि हामीले कन्टिन्युसनमा एउटा सप्लिमेन्ट्री एप्लिकेसन चाहिँ हालेको छौँ र जसमा संविधान संशोधन सँगसँगै जिल्ला परिषदको चाहिँ यहाँनिर आउने 2018 मा हुने पश्चिम बङ्गालको चुनावसँगै जिल्ला परिषदको चुनाव हुनुपर्छ भन्ने चाहिँ हामीले माग चाहिँ राखेको छौँ। र विशेष अब यो राख्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष यो जिल्ला गठन चाहिँ एउटा संवैधानिक प्रक्रिया हो, जो चाहिँ जिल्लाको नोटिफिकेसन चाहिँ तपाईँ पश्चिम बङ्गाल सरकारले ल्याए पनि तपाईँको जुन संवैधानिक प्रक्रिया छ त्यो चाहिँ अगाडि बढाएको छैन। त्यही माथि यहाँको राजनीतिक किचोलोले गर्दाखेरि यो अहिले एउटा डेडलक भनौँ तपाईँको असमञ्जसताको एउटा स्थिति चाहिँ यहाँनिर चाहिँ खडा भएको छ। र त्यसैले गर्दाखेरि पनि 2018 मा हामी चाहन्छौँ दुईटा जिल्लालाई लिएर जिल्ला परिषदको त्रिस्तरीय पञ्चायत चुनाव पनि होस्, सँगसँगै संविधान संशोधन पनि होस् र सँगसँगै यसले दुईटै जिल्लाले एउटा संवैधानिक जुन चाहिँ प्रक्रिया एउटा मान्यता पाउनुपर्ने त्यो पनि पाएर फुल फ्लेज एउटा जिल्लाको रूपमा चाहिँ काम गर्न सकोस् भनेर चाहिँ यो सप्लिमेन्ट्री एप्लिकेसन चाहिँ हामीले राखेका छौँ। र यसले अझै एउटा राम्रो काम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ विशेष यो अहिले जुन चाहिँ डेडलक छ, पोलिटिकल डेडलक, त्यो डेडलक पनि तपाईँको खोलिन्छ र सायद ट्राइपार्टाइट एउटा मिटिङको एउटा तपाईँको बाटो पनि तपाईँको एउटा खोलिन्छ। दोस्रो चाहिँ अब अहिले हालैमा माननीय श्री राजनाथ सिंह गृहमन्त्री भारत सरकार, उहाँ अहिले दिल्ली के अरे कलकत्तामा आउनु भएको थियो र पश्चिम बङ्गाल सरकारसँग उहाँको बातचित पनि भएर जिटिएलाई कस्तो प्रकारले हुन्छ संवैधानिक जामा है लगाउने त्यो दिशामा उनीहरूको बातचित पनि भएको थियो। र यो एप्लिकेसनको माध्यमबाट एटलिस्ट दुईटा जिल्ला परिषददेखि माथिको एउटा संवैधानिक व्यवस्था आयो भने सायद कतिवटा कुराहरूलाई हामीले समेट्नु पनि सक्छौँ। र त्यसले गर्दाखेरि दुवै केन्द्र र राज्य सरकारलाई पनि हामीले यसको माध्यमबाट चाहिँ आउने जति पनि अब डायलग्सहरू हुन्छ त्यो डायलग चाहिँ जिल्ला परिषददेखि माथिको तपाईँको व्यवस्था र संवैधानिक व्यवस्थामा नै पुगोस् भन्ने हेतुमा पनि यसले गरेको। र तेस्रो चाहिँ के छ भन्दाखेरि विशेष यो सेक्सन 34 जुन चाहिँ जिटिए एक्ट छ त्यसलाई पनि हामीले च्यालेन्ज गरेको छौँ, जो चाहिँ अब यहाँ लागू हुन सक्दैन। र भनौँ भने अब जिटिए जुन दिन कालिम्पोङ जिल्ला बन्यो त्यही दिनदेखि नै मतलब तपाईँको यो तपाईँको व्यवस्था चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि काम नलाग्ने एउटा व्यवस्था भइसकेको थियो, अपुताली भइसकेको थियो। तर र पनि यसलाई कन्टिन्युसन चाहिँ ल्याइराखेको छ। र विशेष 16 वर्ष 17 वर्षदेखि पञ्चायत इलेक्सन गरेको छैन र त्यसैले लिएर हामीले के अरे कानुन मन्त्री, केन्द्रीय कानुन मन्त्री श्री रविशङ्कर प्रसाद सँगसँगै केन्द्रीय पञ्चायती राज मन्त्री श्री नरेन्द्र सिंह तोमरज्यू लगायत हालैमा हामीले प्रधानमन्त्रीलाई पनि हामीले पत्रचार चाहिँ गरिसकेका छौँ। यसको सम्पूर्ण विवरण दिएको छौँ। किन भन्दाखेरि दार्जिलिङको विशेष यो जुन चाहिँ कानुनी किचोलोभित्र दार्जिलिङ उभिएको छ, त्यसले गर्दाखेरि यसलाई बाहिर निकाल्नु बहुत जरुरी छ। र जहिले पनि हामी गएर चाहिँ लालकोठीमा ठोकिनुपर्छ, चाहे त्यो गोर्खाल्यान्डको आन्दोलन होस् या त कुनै पनि पोलिटिकल डायलग जहिले पनि गएर त्यही व्यवस्थामा नै ठोकिन्छ। जबसम्म यो किचलोलाई, यो तपाईँको मैलालाई हामीले कानुनी मैलालाई हामी ठिक गर्नु सक्दैनौँ, तबसम्म हामी अगाडि बढ्नु सायद हामीलाई निकै साह्रो नै पर्छ। त्यही हेतुमा चाहिँ हामीले विशेष यो पिआइएल चाहिँ हामीले 2015मा सुरु गरेर अब फेरि हामीले दुईटा जिल्ला परिषदलाई गठनलाई लिएर अगाडि बढाएको छौँ। सँगसँगै केन्द्र सरकारलाई पनि अवगत गराएको छौँ कि आज दार्जिलिङ कस्तो के अरे उसमा उभिएको छ, कानुनी किचलोमा उभिएको छ भनेर प्रधानमन्त्रीलाई पनि सँगसँगै हामीले बीजेपी को जुन चाहिँ अब के अरे राज्यको जुन चाहिँ अध्यक्ष हुनुहुन्छ सँगसँगै र अमित शाहज्यू जो चाहिँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ बीजेपी, उहाँलाई पनि दियो। किन भन्दाखेरि यो कुरामा किन त्यो पार्टीको पनि निर्णय र प्रभाव चाहिँ धेरै हुन्छ, त्यही भनेर चाहिँ उहाँहरूलाई पनि हामीले पत्रचार चाहिँ गरेको छौँ। र मलाई विश्वास छ अब आउने दिनमा निश्चय नै दुईटा जिल्ला परिषदको इलेक्सन सायद 2018मा पश्चिम बङ्गालको पञ्चायत इलेक्सनसँगै हुन्छ भनेर, सँगसँगै संविधान संशोधन भयो भने त्यसको बादमा मात्रै तपाईँको गएर चाहिँ तपाईँको छुट्टै राज्यको जुन चाहिँ आन्दोलन छ त्यो चाहिँ ठिकसँगले अगाडि बढ्नु पनि सक्छ। किनभने म्युनिसिपालिटीको इलेक्सन हुँदैछ तर पञ्चायतको इलेक्सन भएको छैन र डेभलपमेन्टै गर्नुको लागि हामीलाई जिटिए चाहिएन, हामीलाई त्यो के अरे सरकारको तपाईँको राज्यको व्यवस्था चाहिएन नि। अगर दुईटा जिल्लाको परिषदको इलेक्सन भए, पञ्चायती इलेक्सन भएर म्युनिसिपालिटी इलेक्सन भयो भने त्यसो बादमा मलाई लाग्छ सबै राजनीतिक दलहरूले पनि त्यसो बादमा मात्रै माथि उक्लेर चाहिँ उनीहरूले छुट्टै राज्यको आन्दोलनपट्टि चाहिँ उनीहरू अगाडि बढ्छन् भन्ने मलाई विश्वास लागेको छ। यसैलाई लिएर हामीले जति पनि केन्द्रीय मन्त्रीहरूलाई जुन पत्रचार गरेछौँ, यसैलाई लिएर हामीले केन्द्रको मनसाय बुझ्न एउटा डेलिगेसन यही महिनाको अन्तमा हामी दिल्ली जाँदैछौँ र हामी बुझ्न पनि चाहन्छौँ र उनीहरूको कस्तो खालके मतलब मनोभाव छ यसलाई लिएर है। र अगर त्यसको बादमा हामी चाहन्छौँ कि यो जुन चाहिँ छ यसबारे जनतालाई कसरी गाउँलाई जागरुक गर्ने, त्यसमा हामी व्यापक रूपमा तपाईँको यसमा प्रचार प्रसार पनि गर्ने, पोस्टरिङ गर्ने, यसको प्याम्पलेट बनाएर गाउँ बस्तीमा बाँड्ने, सँगसँगै मोटामोटी 300वटा गाउँमा हामी कृषक सभा पनि राख्छौँ कि ताकि यो चिज के हो, यो जिटिए के हो, जिटिएको स्थिति के छ, यो जिल्ला परिषद के हो, जिल्ला परिषद कस्तो हो र यो स्पेसली अरू साथसाथमा यसमा भिजाभिज छुट्टै राज्यको के छ भनेर चाहिँ हामीले 300वटा गाउँमा यो के अरे कृषक सभा राख्ने पनि हामीले निर्णय ल्याएको छौँ। किनभने अब जसरी भए पनि 2018मा पश्चिम बङ्गालमा हुने चुनाव पञ्चायती चुनावमा दुइटै जिल्लाको जिल्ला परिषद इलेक्सन चाहिँ भएको चाहिँ हुनुपर्छ र भारत सरकारले हामीलाई कुनै पनि गोर्खाहरूलाई सम्बोधन गर्नु व्यवस्था दिन्छ भने दुईटा जिल्ला परिषदलाई समेटेर अगाडि बढ्ने त्यस्तो खालके हामीलाई राजनैतिक व्यवस्था, संवैधानिक व्यवस्था चाहिँ हामीलाई चाहिन्छ।